के तपाईलाई थाहा छ के आधारमा कुनै पनि पार्टीले राष्ट्रिय दलको मान्यता पाउँछ अनि राष्ट्रिय पार्टी बन्यो भने के हुन्छ, बनेन भने के हुन्छ त? आउनुहोस् आज यो भिडियोमा यसबारे छोटोमा सजिलो गरी बुझ्ने प्रयास गरौँ।
Extreme Energy Drink.
राष्ट्रिय पार्टी कसरी बन्छ त? कुनै पनि दलले राष्ट्रिय दलको मान्यता पाउने भनेको प्रतिनिधि सभा चुनाव मार्फत नै हो। तर यसका लागि मूलत दुई शर्त हुन्छन्। पहिलो, प्रत्यक्षतर्फ कम्तीमा एक सिट जित्नै पर्छ। दोस्रो, प्रत्यक्ष मात्र जितेर पुग्दैन, समानुपातिकतर्फ खसेको कुल सदर मतको कम्तीमा 3% मत पाउनै पर्छ। उदाहरणका लागि 2079 को चुनावमा तत्कालीन नेकपा एकीकृत समाजवादी पार्टीले प्रत्यक्षमा 10 सिट त जित्यो, तर समानुपातिकमा 3% पुर्याउन नसक्दा राष्ट्रिय दलको मान्यता पाएन। उसले 3,16,000 मत ल्याउनु पर्थ्यो, यसका लागि उसलाई 18,411 मत पुगेन। त्यसैले नेकपा एस राष्ट्रिय पार्टी बन्न सकेन। तर फेरि बुझ्नुपर्ने अर्को पनि कुरा छ यहाँ, प्रत्यक्षमा एक सिट पनि जितेन तर समानुपातिकमा धेरै मत आयो भने पनि राष्ट्रिय दल हुँदैन। प्रत्यक्षमा नजिते पनि 3% थ्रेसहोल्ड कटाउने दलले भने समानुपातिकबाट सिट भने पाउँछ। राष्ट्रिय दल बन्न चाहिँ मुख्य दुई शर्त पुरा गर्नै पर्ने हुन्छ। अब जानौँ यसपालिको चुनाव मार्फत कुन कुन दल राष्ट्रिय दल बन्दैछन् त। यसपालिको चुनावमा कुल 1 करोड 10 लाख मत खसेको अनुमान छ। यसमध्ये सदर मतको 3% 3,16,000 जति हुन आउँछ। यो भनेको यसपालि राष्ट्रिय दलको मान्यता पाउन कुनै पनि दलले एक सिट प्रत्यक्ष जितेर देशभरबाट कम्तीमा 3,16,000 समानुपातिक मत ल्याउनु पर्ने हुन्छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष र समानुपातिक दुवैमा भारी मत पाइसकेको छ। समानुपातिक मार्फत उसले 50 प्लस सिट पाउने निश्चित जस्तो देखिन्छ। यस्तै काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीले समानुपातिकमा 3% कटाइसकेकाले यी राष्ट्रिय पार्टी बन्ने पक्कापक्की छ। 75 लाख प्लस भोट गन्दा राप्रपा र श्रम संस्कृति पार्टीले पनि 3% समानुपातिक मत पाइसकेका छन्। तर मतगणना अझै जारी रहेकाले अन्तिम भोट गनिसक्दा यी दुवै पार्टीले 3,16,000को हाराहारीमा मत पाउनुपर्ने हुन्छ। यसमा 1-2 हजार तलमाथि हुन सक्छ सदर मत गनिसक्दा। भोटको अनुपात घटेमा भने यी पार्टी राष्ट्रिय दल हुनबाट वञ्चित हुन सक्छन्। अहिलेको अनुपातमा मत आए राप्रपा र श्रम संस्कृति पार्टीले राष्ट्रिय दलको मान्यता पाउने देखिन्छ। श्रम संस्कृतिले प्रत्यक्षमा 3 र राप्रपाले 1 सिट जितेका छन्। यसरी हेर्दा रासोपा, काङ्ग्रेस, एमाले, नेकपा राष्ट्रिय दल बनिसकेका छन् र राप्रपा र श्रम संस्कृति पार्टी राष्ट्रिय दल बन्ने बाटोमा देखिएका छन्। यसअघि संसदमा काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, रासोपा, राप्रपा, जनता समाजवादी पार्टी नेपाल, जनमत र नागरिक उन्मुक्ति लगायत राष्ट्रिय दलको भूमिकामा या रूपमा थिए। राष्ट्रिय दल बन्न नसक्ने पार्टीबाट जितेका सांसदहरूले संसदमा स्वतन्त्र सांसदका रूपमा बस्नुपर्ने हुन्छ र यस्ता दलले समानुपातिकतर्फ पाएको मत राष्ट्रिय दल बन्नेहरूले बाँडफाँडमा पाउँछन्। अब समानुपातिक मत चाहिँ कसरी बाँडफाँड गरिन्छ त, यसबारे पनि तपाईँ जान्न चाहनुहुन्छ हो भने कमेन्ट गर्नुहोस् है। अर्को भिडियोमा see you.
शिलापत्र।